सरी दाइ, सरी सरी दाइ। दाइलाई मैले राम्रै भन्नु खोजेको दाइ।
जोक्स त तपाईँ गजब गर्नुहुँदो रहेछ नि, हँ?
जोक त गजबै गर्छु दाइ, सरी दाइ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV Superhit Cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Thank you. एकचोटि ताली बजाइदिनु भयो भने ताली सुनिन्थ्यो, सुन्नलाई मात्रै हो। यति गरेपछि माइक पनि अलिकति सुन्ने भयो। अब मन्दिरा दिदी र नरेश दाईले हँसाउने भन्नुभयो, यो हास्य रसतिर अब मलाई जान अलि धेरै जाँगर चलेन। धेरै ठाउँमा हँसाएँ मैले, तर हँसाएर स्टार हुँदो रहेन रहेछ मान्छे। अब देख्यो नि छक्का पन्जा छ, एकांश वडा नम्बर 6, कति पैसा कमायो, तर हिरो भन्दाखेरि अझै पनि जितु नेपाल, केदार घिमिरे, दीपक राज गिरी आउँदैन दिमागमा। आउने भनेको त पल, पुष्पल, अनमोल नै हो। अलिअलि गायकहरू पनि राम्रै छ स्थिति। त्यही भएर म आज हँसाउने भन्दा पनि गीत गाउने सोचमा छु। म गीत पनि गाउँछु, गीत गाउनै परेपछि म यस्तो गाउँछु कि गाउन चाहिँ ओरिजिनल सिङ्गरले पनि हेरा हेरी हुने गरी गाउन सक्ने त्यो क्षमता छ। पत्याउनुहुन्न होला, एकचोटि ट्राई गर्नु है त। चिसोले घाँटीको बिग्रेको छ कि। 1 2 3 4।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो।
राम्रै हो भने ताली बजाइदिनु होला। डिटो गाएको छु, डिटो। एकचोटि जोरदार ताली बजाइदिनु होला। आगो लाग्ने गरी गाएको छु, स्टेजमा यसो धुवाँ सुवाँ उडाइदिनुहोस् न अलिकति यार। धुवाँको पेमेन्ट छुटेको छ कि के हो त? अलिकति धुवाँ सुवाँ चाहियो क्या, अलिकति यस्तो आगो लाग्ने गरी एकचोटि जोरदार ताली पनि बजाइदिनु होला।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलो, भाकेर बर पिपलो।
दाइ डुबाएर छोड्नुभयो नि त। यहाँ गीत सोझो मान्छे आनन्द दाइ नै हो सबैभन्दा सोझो, सबभन्दा मिठो गीत गाउने मान्छे भनेर छानेर दाइ त्यत्रो केटाको पार्ट मात्रै गाइदिनु भनेको केटीको पार्ट किन गाइदिनु दाइ?
भाइ, गायकहरूलाई धेरै तिमीले हेप्यौ यार, म हुँदा हुँदा यस्तो कुरा गरिदिने यार।
सरी।
सुन, यस्तो माहौलमा कहिलेकाहीँ त गाउने मौका पाउँछौँ यार हामीले, र यस्तो जहाँ यति स्टार्सहरू आउनुभएको छ, यो बिचमा कमसेकम मेरो भोइस भाइको भोइस जस्तो भयो भने त बर्बाद भयो भने त यार मलाई चान्सै पाउँदैन। अलिअलि मेरो दोकान।
को भव भने जस्तो कमेडी नै गरौँ भन्दाखेरि कमेडीको केही सोच गरेको छैन, अब गर्ने के भनेर तनाव भइरहेको छु। खै भन्ने भन्नु कता छौ माग्ने मुन्द्रे मैले भने होइन, आफै भन्नुभएको पुरा खुसी भएर आ गरेर बस्नु भएको छ बिगौती खानु। माग्ने मुन्द्रे भन्ने मुन्डु दिपक रात चाहिँ बुढो छ यसपालि त दिदी अरू केही भन्नु भन्दिनँ दिदी, कमेडी क्लबमा एकचोटि बोलाउनुहुन्छ कि भन्ने आशा चाहिँ मरेको छैन। अब सिनेमाको यत्रो ठुलो उत्सव छ, सम्पूर्ण सिनेकर्मीहरू नमस्कार टक्राउन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तर त्यति हुँदा पनि स्थिति के हो भने कसैले जम्मा रातो टिका निधारमा मात्रै लगाए, कसैले डमरुको डन्डी बियो उठाए, कसैले जानी नजानी सिनेमा बनाए, कसैले सिनेमा बनाएर सयकडा 10 बुझाउन पनि भ्याए। तर जतिसुकै प्रतिकूलतामा पनि अघि बढाइरहने आफ्नो काम समस्त सिनेकर्मीहरूलाई हृदयभित्रबाट सम्मान र सलाम। यहाँ ताली बज्नुपर्छ, नबजेसम्म म पनि हात झार्दिनँ भनेर कसम खाएको थिएँ, ठिकै छ। अब अगाडि राजेश दाई हुनुहुन्छ, भुवन दाई पनि हुनुहुन्छ। भुवन दाई कता पुग्नुभयो पनि? भुवन दाई कत्रो मोटो आवाज छ दाईको भने नि, तर आपत पऱ्यो भने दाईले गुहार कसरी माग्नुहुन्छ होला? नदीले बगाइरहेको छ भने राम्रोसँग गुहार पनि माग्न सक्नुहुन्न। गुहार दाईको त आवाज मोटो, भाइ गुहार गुहार भाइ गुहार, म सुपरस्टार गोरकेसीको बाबा भए, बचाउ बचाउ छोरा बाबु बाबु बचाउ बाबु। कस्तो अप्ठ्यारो क्या, मोटो आवाज हुँदा पनि गाह्रै रहेछ। अब राजेश दाई हुनुहुन्छ अगाडि।
छोरी भाइले अगाडिबाट मेरो आवाजको नक्कल गर्छ भने बडो अप्ठ्यारो पनि हुन सक्छ।
अब दाईको केही जोकहरू म दिन चाहन्छु दाई। अब यसै पनि सिनेमा कमेडी चलेको छ, दिपक राज गिरी माग्ने कुरा त चले चले, राजेश दाईको पनि जोक बढी चल्यो फिल्मभन्दा बढी।
छोरी जोकै धेरै चलिरहेको छ भने।
दाई माइन्ड चाहिँ नगरिदिनु होला दाई, दाई प्लिज दाई, सरी दाई, सरी दाई, सरी दाई, माइन्ड नगरिदिनु दाई। आज दिनै कस्तो परेछ हो, अरूले त माइन्ड नगर्नुहोस् न दाई भनौँ भने माइन्डै छैन, के माइन्ड गर्ने भने दाईको माइन्ड पर्याप्त रहेछ। गरिदिनु भयो ठिकै छ दाई, नो प्रब्लम। दाई जानुभएपछि बाटो खुलो। अब एक दुईवटा जोक दाई अगाडि हुनुभएको भए भन्दिनँ थिएँ, अब त भन्छु, त्यो पनि भन्छु। राजेश दाईको बिहे गरेको यत्रो समय भयो, धेरै मान्छेले सोध्छन् दाई बच्चा कहिले? दाई
प्रयास जारी छ।
अब यो 5 वर्ष प्रयास जारी भएको दाई डाइनोसर जन्माउन आँट्नु हो कि जस्तो लागेको छ क्या मलाई। र अर्को आशंका यो पनि हुनसक्छ, दाईको नाम चाहिँ हात चाहिँ फलाम हो फलाम, सिँगै शरीरै फलाम भएर त्यो इन्जिन चाहिँ प्रयोग नभएकोले गर्दाखेरि इन्जिनमै बिहार आए पनि हुनसक्छ। कमेडियन डराउँदैन क्या, र डराएर कमेडी पनि हुँदैन। उसले डराउने कहिलेकाहीँ धेरैमा ढुङ्गा खाने हो, अब ढुङ्गा भन्दा झापड त कमै हो, त्यसले गर्दा त्यसमा डराउनु पर्ने कुरै रहेन। अब राजेश दाई भने कस्तो खतरा मान्छे भने तारिफै गर्न लागेको थिएँ, जानुभयो नो प्रब्लम होइन। राजेश दाई तराईमा जानुभयो भने लामखुट्टेहरू झुल टाँगेर सुत्छन्। राजेश दाई त्यस्तो खतरनाक मान्छे। राजेश दाई चाहिँ वैशाखपछि बादलमाथि जानुहुन्छ र त्यहाँ जिम गर्नुहुन्छ। राजेश दाईको जुन पसिना निस्किन्छ त्यसलाई हामी पानी परेको भन्छौँ, र जुन चट्याङ छ नि त्यो के हो भन्नुहुन्छ भने राजेश दाईको ड्रमबेलहरू खसेर ठोकिएको, त्यहाँबाट निस्केको करेन्ट छ। फेरि राजेश दाईको अहिले कस्तो मौका गुमाउनु भयो दाईको अगाडि यत्रो ठुलो तारिफ गर्नेवाला थिएँ मैले। राजेश दाईको चाहिँ अहिले मात्र होइन, भगवान्को पाराले हेर्नुहोस्, राम र रावणको युद्ध चलिरहेको बेलामा कुम्भकर्ण निदाइरहेको थियो। कुम्भकर्णलाई बिउजाउनलाई कति मान्छेले खानेकुरा सुँगाए। भुवन दाई जस्तो हुनुपर्छ क्या। दाईलाई त्यत्रो मैले कमेडी गर्दाखेरि पनि दाई खुसी भएर आउनुभएको छ। भनिदिनु दाई, दाई पनि आइपुग्नु भएको उठेर जानुभयो के गर्नु फेरि, एकजना गइसक्नु। कुम्भकर्ण केही गर्दा नउठेपछि रावण सिधा आउनुभयो, पुष्पक विमान चढेर सर्र लैनचौरमा ठ्याक्क ल्यान्ड गरेर राजेश दाईको घरमा पुग्नुभयो। ठ्याक्क राजेश दाईको घरमा पुग्नुभयो। राजेश दाईलाई अनुनय विनय गर्न थाल्नुभयो। राजेश दाई, कुम्भकर्ण निदाएको निदाइ छ, रामको सेनाले लङ्का सफा पार्न आँटिसके, तपाईँले केही गरिदिनुहोस् दाई भनेपछि राजेश दाईले सरी दाइ, सरी सरी दाइ, दाइलाई मैले दाइ राम्रै भन्नु खोजेको दाइ,
जोक्स त तपाईँ गजब गर्नुहुँदो रहेछ नि।
जोक त गजबै गर्छु दाइ, सरी दाइ।
आफ्नै जोक्समा यदि हाँस्न सकेन भने त्यो मर्द के मर्द होइन। अर्को एउटा जोक्स आओस्,
अगाडि आउनुभएको छ, सातो भइसक्यो त।
जाओस् अर्को।
ठिकै छ दाइ, पोडियम भएको भए म छेउमा उभिन्थेँ दाइ, खुट्टा कामै मिल्दैन थियो। भएन भएन दाइ, भरे फेरि यहाँ कुन फोटो खिचेर युट्युबमा हालिदिन्छ, राजेश हमालले किन समाते राजा राजेन्द्रको खुट्टा। डेन्जर छ दाइ। राजेश दाई चाहिँ अहिले त्यो सिनेमा फिल्ममा हामीले हेऱ्यौँ नि, सिमाना फिल्ममा
उकाली
यति लामो लामो फड्का, त्यो फड्का कसरी आयो? राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो। राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो, त्यही ढिस्काहरूलाई अहिले मालदिप्स भनिन्छ।
म सुनाउँ एउटा।
हुन्छ दाइ, सुनाइदिनुहोस् दाइ, तर भेज है दाइ।
म आफै यसो हेर्दाखेरि बन्दाकोपी जस्तो छु, अब यो ननभेज हुन्छ। भर्खरै आउँदा आउँदै मैले त्यो सोसियल नेटवर्कमा एउटा मेरो फोटो राखेको थिएँ, जहाँ चाहिँ मैले हट लेमन समातिरहेको थिएँ। एउटाले तल कमेन्टमा लेख्नुभयो, दाइले कागती पानी समातेपछि त्यो हट लेमन भयो। अर्कोले कमेन्ट लेख्नुभयो, दाइ त्यो कप तल नखसाल्नु होला, काठमाडौँमा बाढी आउँछ। र मेरो अर्को एउटा सुन्नुहुन्छ, अल टाइम
हजुर दाइ,
फेभरेट चाहिँ के हो भने म इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा बस्छु।
हो दाइको घरै त्यही छ।
अनि तपाईँ जस्तो व्यक्तिले एकजनाले सोध्नु भएछ, राजेश दाईको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ?
हजुर, किन?
भन्नुहोस् त किन छ? के त्यो दुईटा एम्बेसीलाई सुरक्षा चाहिँदैन?
अब राजेश दाइले नै कमेडी गर्न थालेपछि हाम्रो के जोड्छ सर? अब सकिनँ दाइ, दाइ कन्टिन्यू दाइ, thank you, continue दाइ, कन्टिन्यू दाइ, thank you दाइ, thank you दाइ, सरी दाइ।
तपाईँ गए हुन्छ, बस्नु मेरो।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.